अब सबैले नमस्कार गर्ने, टोपी झिक्ने। ल औँठी लाउनु तपाईँ, कर्ता बन्नु पर्यो। है बुढालाई लाउने नि भने यहाँ नजिक छन् नि अनि। ल हरिओम मह पहिला जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सर्व विष्णुमयम जगत। हरि ओम तसत ओम तसत ओम तसत ओम विष्णु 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 श्रीमद् भागवत महापुराणस्य विष्णु राज्ञ पर्वत मानसे सकल जगत शिक्षिकायण ब्रह्मण द्वितीय व्रत श्वेत बाराकल्पे अष्टविंशतिमे युगे कलौ प्रथम चरणे जम्बोद्वीपे भारतवर्षे भारतखण्डे आर्यवर्तान्तर्गत हिमवत क्षेत्रे दक्षिण भागे नेपाल देशे पशुपति क्षेत्रे के माइतीघर मण्डला ज्ञान बानेश्वर मध्यभाग धोबी खोला पुल समीपे तत्र स्थाने अद्य दिने षष्ठी संवत्सराणां मध्ये सिद्धार्थी नाम संवत्सरः अस्मत् नेपाल देशे सर्वे अनिष्ट निवारण शुभ फल प्राप्त कामनायार्थ
के यज्ञ पौष्टिक यज्ञ
सर्वे नेतागणकै सर्वे अरिष्ट ग्रह निवारण शुभ काम शुभ बुद्धि विवेक काम फल प्राप्तार्थ कामनायार्थ पौष्टिक नाम यज्ञ निमित्तक अद्य दिने तपाईँको गोत्र के अरे?
भारद्वाज सर्वगोत्र भन्नु पर्यो नि, सबै गोत्र
भारद्वाज गोत्रोत्पन्नस्य तथा च काश्यप गोत्रोत्पन्नस्य सर्वगोत्रोत्पन्नस्य सर्वे सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् भाग भवेत् सहित अद्य दिने प्रधानमन्त्री शिक्षा मन्त्रीदेखि सम्पूर्ण सबैको कल्याण कामनायार्थ यस पौष्टिक यज्ञ महङ करिसे जोडिदिनु। अब गणेशको पूजा हुन्छ है छोटो मोटो। अहिले श्री गणेशाय नमः। अहिले पर
हाम्रो सफलता र सरकारको सद्बुद्धि।
ल श्री गणेशाय नमः। हरिओम। गणानान्त्वा गणपतिगुं हवामहे प्रियाणान्त्वा प्रियपतिगुं हवामहे निधिनान्त्वा निधिपतिगुं हवामहे पशु मम आहम जानि ग्रवतमा तो मजासी गर्दुम। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्य सुसर्वदा ऐन प्राप्तार्थ काम सुसर्वदा सद्बुद्धि सद्ज्ञान कामनायार्थ सर्वे कार्य सुसर्वदा। ओम श्री मन्महागणाधिपताय नमः। अब कलशको अब बडकलश आइलमा है कलशलाई कलशक्षे मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले तस्य थितो ब्रह्म मध्ये मातृगणा स्मृत कौशौ तु सप्त सागरा सप्तदीप वसुन्धरा ऋग्वेदश्च यजुर्वेद सामवेद व्याथर्वण अङ्गैश्च शर्ता सर्वे कलशन्तु समाश्रित देवदानव संवादे मध्ये मादि महोदधौ उत्पन्नासि तदा कुम्भ विष्णुतो विष्णुमत्वयं तत्त्वये त्वयि तीर्थानि त्वयि देव प्रसिद्धा शिव स्वयं त्वमे वासी विष्णुतां च प्रजापति आदित्य वसवो रुद्र विश्वदेव सवैत्रिका शनिद्या गुरुदेवेशो प्रसन्नो भव सर्वदा। सरकार प्रसन्न, जनता प्रसन्न, ऐन प्रसन्न, सबै पाटो राम्रो होस् परमेश्वर। चढाइदिनु। अब दियोको पूजा गर्नुपर्छ है एकपल्ट। नमस्तोनन्ताय सहस्रमूर्तये सहस्रपादासी सहस्रभावे श्री शीर्ष सहस्रकोटि उदाहरणे नमः। नम कमलनाथाय नमस्ते जलसायने नमस्ते केशवानन्द श्री वासुदेव नमस्तुते। शुभं भवतु कल्याणम आरोग्य धन सम्पदा शत्रुबुद्धि विनाशाय ध्रुवज्योति नमस्तुते। नमस्ते कमला भागे नमस्ते जलसायने नमस्ते केशवानन्द श्री वासुदेव नमस्तुते। सद्ज्ञान सद्बुद्धि प्राप्त नयाँ पाप प्राप्त कामनार्थ ओम श्री दीपनाथाय नमः। ल अब फुलले नमस्कार गर्नुहोस् है सबैले।
जल लिनुहोस्, फुल नभए ल।
ल जल्दी नि हुन्छ। ल आकाशबाट हरिओम हरिओम। सूर्य सौम भौम बुध बृहस्पति शुक्र शनि राहु केतु ईश्वरो मास्कन्द हरि ब्रह्मन्द्र यमकाल चित्रगुप्तान अग्निभूमि विष्णुराणी यम निरीति ब्रह्मण बान्धवान ध्रुवधाष्ट वसुन धात्रादि द्वादश दित्यान अग्निभूमि विष्णुराणी यम निरीति ब्रह्मण बान्धवान तिथिभ्यो नमः नक्षत्रेभ्यो नमः योगेभ्यो नमः बारेभ्यो नमः कणेभ्यो नमः संवत्सरेभ्यो नमः संवत्सरेभ्यो नमः सर्वे देवताभ्यो नमः इष्टदेवाय नमः कुलदेवाय नमः थापित देवताभ्यो नमः हिमवत्खण्डाय नमः नेपाल देशे नमः सर्वात्मने नमः ओम परमात्मने नमः ओम बडकलसाय नमः ओम सर्वेभ्यो देवेभ्यो नमः। हरि ओम। पूर्णमिदः एकछिन चुप है।
अब यसो अन्तिममा सरकार र हाम्रो बिच सम्बन्ध राम्रो होस् भनेर गरे।
अब पूर्णमा अब हाम्रो सरकारको सम्बन्धले गर्दा हामी सबैको कल्याण होस्, हाम्रो ऐन सहिलो ढङ्गले आओस्, कहीँ कसैले हिंसा हत्या नगरोस्, शान्तिपूर्ण ढङ्गले काम होस् भन्ने कामनार्थ यो यज्ञ परिपूर्णको कामसहित पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम श्री परमात्मने नमः। कल्याणं भवन्तु ब्रुवन्तु ओम कल्याण ओम कल्याण ओम कल्याण। लक्ष्मीर्भवन्तु ब्रुवन्तु ओम लक्ष्मी ओम लक्ष्मी ओम लक्ष्मी। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। कृष्णार्पणमस्तु। इति समापनम। ल।
गुरु मुरलीधर दुवाडीलाई धन्यवाद। यो सरकार र हाम्रो बिचको के सम्बन्ध सुमधुर होस् भनेर गरिएको कार्यक्रम हो। कहीँ कतै अनिष्ट पो भएको छ कि त्यो अनिष्टको चाहिँ निवारण गर्नका लागि गरिएको कार्यक्रम हो। सरकारका प्रति घोच पेच व्यङ्ग्य गर्नको लागि गरिएको होइन भनेर सम्बन्धित सबैले बुझिदिन पनि हार्दिक अनुरोध गर्दछु।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ध्रुव महादेव शम्भो कृष्णार्पणमस्तु।
औटी बोल्नु पर्यो होइन?
ल ल्याउनु यो औँठी यहाँ चढाइदिउँ। परमेश्वर रक्षा गर।
शिक्षक कर्मचारी साथीहरू, हामी आज नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिद्वारा आयोजित चैत 20 गतेदेखिको सडक आन्दोलन, शैक्षिक सडक आन्दोलनमा छौँ र 26 गतेदेखि यता शैक्षिक आम हडताल पनि भइसकेको छ र हामीले एसईको कापी पनि परीक्षण नगर्ने, 12 गतेको परीक्षा पनि हामीले सञ्चालन गर्दा हामी गर्नका लागि हामी समावेश नहुने भन्ने राष्ट्रिय समितिको आह्वान पनि छ। 19 दिनमा 62-63को चाहिँ यो व्यवस्था नै परिवर्तन गर्ने आन्दोलन पनि सफल भएको थियो। तर आज एउटा सङ्घीय नयाँ शिक्षा ऐन आओस् भनेर देशभरिका शिक्षक कर्मचारीहरू यो माइती घरदेखि बानेश्वर सडकमा उपस्थित भएको पनि आज 18औँ दिन भइसक्यो। तैपनि हाम्रा माग मुद्दाका सम्बन्धमा हामी शिक्षक महासङ्घ र सरकारका बिचमा एकदम निकटको चाहिँ संवाद वार्ताहरू भएको छैन। हामी सरकारलाई झुकाउने, सरकार हामीलाई फकाउने र थकाउने खेलमा अहिलेसम्म लागिरहेको छ। यसरी हर तरिकाबाट कोसिस गर्दा पनि हाम्रो माग सफल आन्दोलन सफल नहुनु, राज्यमा पनि विवेक नपलाउनुको पछाडि केही अनिष्ट हुन सक्छ, कुनै ग्रह दशाले छेकेको हुन सक्छ। हामी हिन्दू धर्ममा विश्वास गर्ने मानिस, हामी सनातन धर्म संस्कृतिमा विश्वास गर्ने मानिस, हाम्रा चाहिँ हिन्दू शास्त्रीय परम्परा अनुसार कुनै अपशकुन रहेछ, ग्रह दशा लागेको रहेछ भने स्वस्ति शान्ति गर्यो भने त्यो ग्रह दशा काटिने र एउटा सकारात्मक ऊर्जा विकास हुन्छ भन्ने विश्वास अध्यात्मदेखि हामीले गरिआएका छौँ। त्यसैले अब हाम्रो आन्दोलन छिट्टै पुरा होस् र सरकारमा पनि कतै केही विवेक गुमेको भए, कतै केही ज्ञान बुद्धि र शैक्षिक क्षेत्रको कुनै मागहरू पुरा गर्नको लागि चाहिँ सद्बुद्धि कमी भएको भए त्यो पनि आओस् र आन्दोलनकारी र शिक्षक के अरे सरकार आम्ने सामने भएर हामीले माग गरेका नयाँ सङ्घीय शैक्षिक ऐन, अग्रगामी शैक्षिक ऐन, विद्यालय ऐन आओस् भन्नका लागि हामीले यहाँ एउटा हाम्रो शिक्षक पनि हुनुहुन्छ र यो यस्ता पौराणिक आध्यात्मिक कार्यक्रमहरूमा चाहिँ अब रुद्री लगाउने, पुटिक लगाउने, अरू विभिन्न खालका हाम्रा पौराणिक कार्यक्रमहरू गर्न सक्ने हाम्रा गुरु पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ मुरलीधर धबाडी, उहाँ दुवाडी, उहाँको चाहिँ पालुङटार 7 जीवन ज्योति मावि च्याङ्लीमा म्याथ पढाउनुहुन्छ। भलै यता यो आध्यात्मिक क्षेत्रतिर उहाँको विशेष ज्ञान भएर पनि उहाँले हामीलाई ऐ भनेका कुराहरू पुरा होस् भन्नका लागि वैदिक कुराहरू के हो, विधिवत कुराहरू के हो भन्नुहुनेछ। हामी त्यही अनुसार गर्नेछौँ। यो गरिरहँदा हाम्रो राष्ट्रिय समिति, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिले सरकारलाई धेरै नराम्रो आक्षेप हुने गरी, कटाक्ष हुने गरी, हाम्रो सम्बन्ध चाहिँ तिक्त हुने गरी कुनै कार्यक्रम नगरोस् भनिएको छ। यो हामीले गर्न लागेको कार्यक्रम सरकारको पक्षमा पनि हो, तिक्तता आओस् आन्दोलन र सरकारका बिचमा भनेर गर्न खोजेको होइन, हाम्रो सम्बन्ध सुमधुर होस् भनेर गर्न लागेको हो। यो हाम्रो राष्ट्रिय समितिले भनेको हाम्रो जुन क्षेत्र छ त्योभन्दा सायद बाहिर जाँदैन होला पक्कै पनि। अब कार्यक्रमको चाहिँ आरम्भ गर्नका लागि म यो पालुङटार नगरपालिका आन्दोलन परिचालन समितिको संयोजकको हैसियतले यति कुरा भन्दै अब बाँकी कुरा सरलाई अगाडि बढाइदिन अनुरोध गर्दछु।